आर्थिक वर्ष २०८१/८२मा विप्रेषण आप्रवाह रेमिटेन्स १९.२ प्रतिशतले वृद्धि भएको छ। नेपाल राष्ट्र बैंक सार्वजनिक गरेको आर्थिक वर्ष २०८१/८२को देशको आर्थिक तथा वित्त स्थिति सम्बन्धी रिपोर्टमा रेमिटेन्स बढेर १७२३ अर्ब २७ करोड पुगेको छ। अघिल्लो वर्ष विप्रेषण आप्रवाह १६.५ प्रतिशतले बढेको थियो। २०८२ असार महिनाको विप्रेषण आप्रवाह १८९ अर्ब ११ करोड रहेको छ। त्यस्तै अघिल्लो वर्षको सोही महिनामा यस्तो आप्रवाह ११७ अर्ब ७८ करोड रहेको थियो। समीक्षा वर्षमा अमेरिकी डलरमा विप्रेषण आप्रवाह १६.३ प्रतिशतले वृद्धि भई १२ अर्ब ६४ करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह १४.५ प्रतिशतले बढेको थियो। समीक्षा वर्षमा खुद द्वितीय आय खुद ट्रान्सफर १८७४ अर्ब ३० करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आय १५७१ अर्ब २४ करोड रहेको थियो। त्यसैगरी समीक्षा वर्षमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको सङ्ख्या ५,०५,९५७ र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या ३,३३,३०९ रहेको छ। अघिल्लो वर्ष यस्तो सङ्ख्या क्रमशः ४,६०,१०२ र २,८१,१९५ रहेको थियो। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।